सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले विभिन्न 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले 2081 साल साउन 14 गते सिफारिस गरेका 10 र त्यसअघि बनेको सरकारले सिफारिस गरेको एक गरी 11 जना राजदूत फिर्ता बोलाउने निर्णय गरेको हो। सरकारले 11 देशका राजदूतलाई 20 दिनभित्र स्वदेश फर्कन निर्देशन समेत दिएको छ। सरकारले चीनका लागि कृष्ण प्रसाद ओली, जर्मनीका शैल रूपाखेती, इजरायलका धनप्रसाद पण्डित, मलेसियाका डाक्टर नेत्रप्रसाद तिमल्सिना, कतारका रमेश चन्द्र पौडेल, रुसका जङ्गबहादुर चौहान, साउदी अरबका नरेश विक्रम ढकाल, स्पेनका सनिल नेपाल, बेलायतका चन्द्रकुमार घिमिरे, अमेरिकाका लोकदर्शन रेग्मी र जापानका डाक्टर दुर्गाबहादुर सुवेदीलाई फिर्ता बोलाएको हो। यसमध्ये 10 जना अघिल्लो केपी ओली सरकारले नियुक्त गरेका थिए भने जापानका लागि नियुक्त सुवेदी शेरबहादुर देउवा नेतृत्वको सरकारले सिफारिस गरेका राजदूत थिए। राजनैतिक भागबण्डाका आधारमा नियुक्त गरिएका राजदूतहरूलाई फिर्ता बोलाएको सरकारको भनाइ छ। तर राजनैतिक भागबण्डाकै आधारमा नियुक्त भएका केही राजदूत भने कायम राखिएका छन्। अस्ट्रेलियाका लागि चित्रलेखा यादव, दक्षिण कोरियाका लागि शिवमाया तुम्बाहाम्फे, भारतका लागि शङ्कर प्रसाद शर्मा, दक्षिण अफ्रिकाका लागि प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ, डेनमार्कका लागि सुम्निमा तुलाधर, श्रीलङ्काका लागि पूर्णबहादुर नेपाली, बेल्जियमका लागि शिव लम्साल र क्यानाडाका लागि भरतराज पौडेललाई भने यथावत राखिएको छ। तर 6 महिनाभित्र चुनाव सम्पन्न गर्नुपर्ने जिम्मेवारी पाएको सरकारले राजदूतहरूलाई फिर्ता बोलाएर आफ्नो कार्यक्षेत्रको सीमा नाघेको भनेर आलोचना भएको छ। सरकार बनेको एक महिनाभन्दा लामो समयसम्म परराष्ट्र मन्त्री नियुक्तसम्म गर्न नसकेको सरकारले आवश्यक नपरेको निर्णय लिएको भन्दै आलोचना सुरु भएको हो। नेपालले राजदूत नियुक्तमा मापदण्ड बनाएको छ। सो मापदण्ड अनुसार पहिलो परराष्ट्र मन्त्रालयका उच्च अधिकारी र दोस्रो राजनैतिक रूपमा सरकारले नियुक्त गर्ने प्रचलन छ। परराष्ट्र मन्त्रालयका तर्फबाट नियुक्त भएकाहरूलाई प्राय कुनै पनि सरकारले फिर्ता बोलाउँदैनन्। तर राजनैतिक भागबण्डाका आधारमा नियुक्त गरिएकाहरूमा भने सरकार परिवर्तनसँगै फिर्ता बोलाइने गरेको छ। नयाँ सरकार बनेपछि अघिल्लो सरकारले नियुक्त गरेका राजदूत फिर्ता गर्ने परम्परा नेपालमा पहिलेदेखि नै रहेको छ। कार्यकाल पूरा नहुँदै राजदूत फिर्ता बोलाउँदा सरकारले अतिरिक्त खर्च पनि बेहोर्नुपर्छ। नयाँ राजदूत र उनका परिवारका लागि टिकट व्यवस्था, भत्ता, आवासीय सुविधा लगायत थप खर्च सरकारले नै बेहोर्नुपर्छ। अहिले मुलुक आर्थिक रूपमा सङ्कट परेका बेला सरकारले राजदूत फिर्ता र नयाँ नियुक्ति गर्नुलाई जानकारहरूले अस्वाभाविक भनेर टिप्पणी गरेका छन्। नेपालमा राजदूत नियुक्त गर्दा आर्थिक चलखेल हुने गरेका समाचारहरू थुप्रै सार्वजनिक हुने गरेका छन्। अहिले पनि 6 महिनाका लागि बनेको सरकारले यसरी राजदूतहरू फिर्ता बोलाउँदा अब कतै नयाँ राजदूत नियुक्त गरिँदा आर्थिक लेनदेन हुने त होइन भन्ने संशय पनि पैदा भएको छ। अर्कोतर्फ फेरि वर्तमान सरकारले नियुक्त गरेका राजदूतहरूलाई 6 महिनापछि बन्ने नयाँ सरकारले फिर्ता बोलाउने सम्भावना पनि उत्तिकै छ। नेपालको राजदूत नियुक्ति प्रक्रियामा संवैधानिक विधि अनुसार सिफारिस भएका व्यक्तिमा संसदीय सुनवाईपछि अनुमोदन हुनुपर्छ। अहिले प्रतिनिधि सभा विघटन भएको कारण नयाँ राजदूतको नियुक्ति प्रक्रियामा समय र चुनौतीहरू देखिएका छन्। नेपालको कूटनीतिक संरचना अहिले 34 राजदूतावास, 10 महावाणिज्य दूतावास र संयुक्त राष्ट्रसङ्घका 3 स्थायी नियोगहरूसहित व्यवस्थित छ। बेलायत, अमेरिका, चीन, भारत, जर्मनी, जापान, रुस, Qatar, Malaysia, Saudi Arab, Spain, Israel, दक्षिण कोरिया, अस्ट्रेलिया, डेनमार्क, श्रीलङ्का लगायतका देशमा नेपाली राजदूतावास छन्। न्युयोर्क, जेनेभा र भियनामा संयुक्त राष्ट्रसङ्घका लागि स्थायी नियोग रहेका छन्, जहाँ परराष्ट्र मन्त्रालयका सहसचिवहरूले स्थायी प्रतिनिधि भएर कार्यरत छन्।